फागुन 21 को चुनाव मनोनयनमै अन्य दल र शक्तिमाथि हावी देखियो राष्ट्रिय स्वतन्त्र पार्टी। फागुन 21 को निर्वाचनका लागि मंगलबार देशभर प्रत्यक्षतर्फको मनोनयन दर्ता भयो। कुल 3484 उम्मेद्वारले प्रत्यक्षतर्फको चुनाव लड्ने भन्दै तामझामका साथ मनोनयन दर्ता गरे। 68 दलका 2207 जना र स्वतन्त्र 1187 जना चुनावमा होमिँदा नाम चलेका पूर्व प्रधानमन्त्रीहरूदेखि नवयुवाहरू पनि निर्वाचनमा सामेल भएका छन्। जेनजी युवाहरूको आन्दोलनको बलमा कार्यकाल बाँकी रहँदै भङ्ग भएको संसदको रिक्तताका लागि हुन लागेको निर्वाचन सार्थ पुराना नेता र शक्ति विरुद्ध नयाँ नेता र नयाँ शक्तिको धक्काको रूपमा देखिन्छ। सबै पुराना विरुद्ध वैकल्पिक र नयाँ शक्तिको नेतृत्व रासोपाले गरिरहेको छ र मंगलबारको मनोनयनमा रासोपा सबै शक्तिमाथि हावी बनेको प्रश्न देख्न सकिन्छ। चर्चित नेता र व्यक्ति उठेको ठाउँमा मात्र होइन कि रासोपाको कमजोर उपस्थिति रहेको भनिएका क्षेत्रमा पनि उसको प्रभाव स्वतःस्फूर्त र भव्य देखिएको छ। घाम उदाउने झापादेखि अस्ताउने कञ्चनपुरसम्म रासोपा कसरी अन्य दलमाथि हावी भयो, आज हामी भिडियोमा विश्लेषण गर्दैछौँ। झापामा ओलीमाथि बालेन हावी, यो दृश्य दमक बजारको हो। यहाँ तपाईँले देख्नुभएको यो जनसमर्थन रासोपाका वरिष्ठ नेता एवं प्रधानमन्त्रीका उम्मेद्वार बालेनका लागि हो। उनी मनोनयन दर्ताका लागि जाँदै गर्दा जनसागर उर्लिएको थियो। उनले यो जनसागरलाई नृत्य गर्दै अभिवादन गरिदिए। यो अर्को दृश्य झापाकै 3 नम्बर क्षेत्रको हो। यहाँ झापा रासोपाका कार्यवाहक सभापति प्रकाश पाठकले उम्मेदवारी दिएका छन्। उनले उम्मेदवारी दिन जाँदाको यो अर्को दृश्य हो। झापाका 5वटा निर्वाचन क्षेत्रमा रासोपाका उम्मेद्वार उठेका छन्। 5 र 3 बाहेक एकमा पूर्व सांसद निशा डाँगी, 2मा पूर्व उपसभामुख इन्दिरा राणा र 4मा शम्भु सुस्केरा। यही क्षेत्रमा एमालेका अध्यक्ष केपी शर्मा ओली, वर्तमान सभामुख देवराज घिमिरे, एलपी सावा लिम्बू पनि उम्मेद्वार छन्। तर उनीहरूको उम्मेदवारी दर्ताको क्रममा जनसहभागिता र उल्लास चर्चा गरिए जति देखिएन। एमाले अध्यक्ष ओलीको स्वागतका लागि आएका समूह पनि अरूको तुलनामा कमजोर देखिएका थिए। यो भिडियो हेर्नुहोस्। यता सुनसरी 1मा हर्क साम्पाङ निकै लाउड सुनिएका छन्। उनले सुनसरीमा आफ्नो उपस्थिति भव्य देखाएर मनोनयन दर्ता गरे। मधेसमा रासोपाले नयाँ किल्ला गाडेको छ। मधेसको धनुषामा मनिष झा प्रभावशाली देखिएका छन्। पूर्व मन्त्री बब्लु गुप्ता पनि सप्तरीबाट प्रभावशाली देखिएका छन्। सर्लाहीमा अमरेश कुमार सिंहदेखि बारा र प्रसादसम्म रहबर अन्सारी, रमाकान्त चौरासिया पनि सबैले सुनिने गरी उम्मेदवारी दर्ता गराएको देखिन्छ। सिन्धुली 1मा रासोपाको तर्फबाट पूर्वाधार विज्ञ इन्जिनियर आशिष गजुरेलले टिकट पाएका छन्। यसअघि माओवादी र एमालेको किल्ला मानिने सिन्धुलीमा गजुरेलले दमदार उपस्थिति देखाएका छन्। दोलखा कुनै बेला एमालेको किल्ला थियो, तर यसपटक देखिएको माहौल फेरिएको छ। इन्जिनियर उम्मेद्वार जगदीश खरेलले मनोनयन गर्दा दोलखामा त्यो लक काट्न सकिन्छ। त्यसो त दोलखामा नेकपाका विशाल खड्काले देखाएको माहौल पनि कम छैन, तर एमालेका पार्वत गुरुङ दोलखामा फितलो देखिए। माघ 6मा यस्तो देखियो पार्वत गुरुङको र्याली। काठमाडौँ उपत्यकाका 15वटै सिटमा रासोपाले अन्य दललाई आफू प्रभावशाली रहेको देखाइसकेको छ। रासोपा उपसभापति डोलप्रसाद अर्याल, विराजभक्त श्रेष्ठ, शिशिर खनाल, तोसीमा कार्की, पुकार बम, पूर्व सञ्चार मन्त्री जगदीश खरेल, राजु पाण्डे, गणेश पराजुलीहरूको मनोनयनमा देखिएको जनलहरले रासोपाको पक्षमा काठमाडौँ उपत्यकामा माहौल देखिन्छ। धादिङ क्षेत्र नम्बर 1मा आशिका तामाङ एमाले र नेकपालाई टक्कर दिने अवस्थामा देखिन्छन्। उनको पक्षमा धादिङमा जनलहर बनेको देखिन्छ। नुवाकोटमा पनि रासोपाको दर्विलो उपस्थिति देखिएको छ। चितवनको 3वटै क्षेत्रमा रासोपाले आफ्नो प्रभावलाई झनै उचाइमा पुर्याएको देखिन्छ।
कि रासोपा देशको पहिलो पार्टी नबनेसम्म विश्राम लिन्न भनेको थिएँ। पहिलो पार्टी बनिसकेपछि त झन् कसरी विश्राम लिनु?
रासोपा सभापति रवि लामिछाने, पूर्व सांसदहरू सोभिता गौतम र हरि ढकालले त्यसको पुष्टि गरेका छन्। त्यसो त चितवन 3मा नेकपाकी रेणु दाहालले आफूलाई बलियो देखाएकी छिन्।
चितवनमा रासोपा बाहेकको अन्य दलको दमदार उपस्थिति रेणुको मात्रै हो। गण्डकी प्रदेशमा तनहुँमा रासोपा उपसभापति डाक्टर स्वर्णिम वाग्ले निकै प्रभावशाली देखिएका छन्। उनले मनोनयन दर्तामै आफ्नो उपस्थिति अब्बल देखाएका छन्। यता नवलपुरका जिल्लामा रासोपाले आफ्नो प्रभावलाई मनोनयनका क्रममा देखायो। काङ्ग्रेसको बाहुल्य क्षेत्रमा रासोपा सबैभन्दा बलियो देखिएको सङ्केत माघ 6 का दृश्यलाई देखाउँछ। स्याङ्जाका दुवै र कास्कीका तीनवटै क्षेत्रमा रासोपा यसपटक प्रभावशाली देखिएको छ। बागलुङ, पर्वत र म्याग्दीमा पनि रासोपा जुर्मुराएको छ। रूपन्देहीका चारवटै निर्वाचन क्षेत्रमा रासोपा यसपटक झनै सशक्त देखिएको छ। कपिलवस्तुदेखि दाङ र प्युठानसम्म पनि रासोपा प्रभाव बढेको देखिन्छ। कर्णालीको सल्यानमा ललित कुमार चन्द, डोल्पामा देवसिंह ऐडी, मुगुमा राजेन्द्र बहादुर शाही, जुम्लामा विनिता कठायत फैलिएका छन्। कालीकोटमा प्रकाश नेउपाने, हुम्लामा टासु लाजम, जाजरकोटमा राघव कार्की र पश्चिम रुकुममा मानबहादुर शाही पनि प्रभावशाली देखिएका छन्। सुदूरपश्चिमको कैलाली, कञ्चनपुर, डडेलधुरा, बझाङ, बाजुरा र अछाममा दीपक बोरा, तारा जोशी, भूपदेव शाह, केपी खनालहरूले प्रभाव बढाइरहेका छन्।
लामो समयसम्म तपाईँले कुरिदिनु भयो, त्यसको लागि पनि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अलिकति थकित छु तर अलिकति सेलिब्रेट गर्न पाइएन, अलिकति उत्साहका साथ सहभागी हुन पाइएन, केही छैन। अब विजय हासिल गरेर त्यो उत्साह लिउँला। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, thank you.
जस्तै मैले कोशीबाट पानी ल्याउँछु भनेर ताकेको, मैले भनेको छु हर्क साम्पाङले ताकेपछि होइन ढाल्छ ढाल्छ है, तर यहाँ बसेर मैले त्यो कुरा पुरा गर्न सक्दिनँ, मलाई बजेटै दिएन होइन। प्रचण्डजी, केपीजी लगायतका चाहिँ मान्छेहरू प्रधानमन्त्री हुनुहुन्थ्यो, कति धाएँ धाएँ पत्र त यति जति बुझाएँ, यहाँ हेर्दा हुन्छ हाम्रो योजना, र उहाँहरूले पैसै दिनु भएन है। खानेपानीको कोशीको पानी ल्याउनु परेन, मैले मै माथि जान्छु, मैले अब धेरै त परको कुरा नजाउँ, यही सभागृहकै लागि मैले कतिचोटि पत्र त्यहाँ योजना शाखामा जानु 5-10 वटा त मैले पत्र पठाएको छु, विकासको लय निकाल्छु भनेको अहिले हेर्नु न है, हरेक मान्छे तपाईँको जागेको छ। अब यी कुराहरूलाई पुरा गर्नको लागि म मेयरको कुर्सीमा बसिरहेर हुन्छ हुँदैन, त्यो पनि छ।
भनेको हुनुहुन्न। त्यो भएकोले गर्दाखेरि एक दुई दिन त अन्न नर्मली हामी बोकेरै आउँछौँ भनेर प्रतिबद्धता नै जनाएको छु मैले। त्यो भएकोले गर्दाखेरि सम्भवतः अब हाम्रो कोशी प्रदेश सबै जिताउने नै मेरो लक्ष्य हो। मैले त भनेको पनि छु नेताहरूलाई चाहिँ मैले मात्र जितेर हुँदैन, सिङ्गो कोशी प्रदेश जिताउनु पर्नेछ। मैले त्यही अनुसारको उम्मेदवार चाहिँ तपाईँहरूले चयन गर्नुपर्छ। चित्त बुझ्ने मान्छेहरू इन्ट्री गर्दाखेरि भोलि गएर चाहिँ हाम्रो जुन एउटा लक्ष्य छ मिसन, अब हजुरको नाम लिएर चाहिँ प्रधानमन्त्री बनाउने लक्ष्य छ, त्यसमा हामी सक्सेस नहुन सक्छ। त्यसले गर्दाखेरि चाहिँ जित्ने क्यान्डिडेट र भुइँको आवाज सुन्ने र भूगोल बुझेका साथीहरू चाहिन्छ है भनेर मैले धेरै आवाज उठाएको थिएँ। तर केही ठाउँहरूमा मोरङमा चाहिँ चुक्यो, यसमा चाहिँ म खेपित छु। अब बिस्तारै यसलाई चाहिँ अर्को पटक चाहिँ हामीले एकदम कहाँ कहाँ चुकेको छ, आउने दिनहरूमा यस्ता गल्तीहरू चाहिँ दोहोरिनु हुँदैन। त्यो भएकोले गर्दाखेरि चाहिँ अब जे होस्, अब अहिले जे जति छ कोशीबाट हामी सन्तोषजनक उम्मेदवार विजय गराएर लिएर आउने तयारीमा छौँ।
अर्को।